हाम्रो मजबाङतिर जाने कुलो अस्तिको बर्साती पानी परेर यहाँ भल आएको रहेछ बौला खोलामा। अनि यो उता जाने मूल मतलब यो मोडमा पुरै बिगारेको छ यसरी। त्यही भएर यहाँ आज बनाउन आएका छौँ। यसरी चाहिँ हामीले यो गारा लगाएर यहाँ यसरी स्याउलाहरू राखिरहेछौँ। एकछिनमा पानीलाई यसरी यहाँबाट ऊ त्यो कुलोमा चाहिँ राख्दैछौँ है त। हामी चाहिँ यो मजबाङको कुलो बनाउँदैछौँ। चाहिँ 8-10 दिन भयो यो पानी बन्द भएको। त्यसो भएर चाहिँ कुलो बनाएर हाल्न खोजेको हो। आज बिहानै कुलो बनाउन आइरहेको छ साथीहरू। ल अब पानीलाई बिस्तारै ढल्काउन थालेका छौँ।
ल भान्जा,
पानी चाहिँ जाने भएन। अब प्लास्टिक पनि राखियो, तर पानी अझै पुरै उता जान सकेको छैन। यहाँ अझै हामी यसलाई माटोहरू बालुवाहरू हालेर पार्न खोजिरहेछौँ, खनिरहेछ। ल अब चाहिँ पानी कम्प्लिटली गयो है गाउँतिर। धेरै दिन भएको थियो पानी चाहिँ बनाउन नआएर बर्बाद भइरहेको थियो। अब कुलो आज चाहिँ गाउँ पुग्ने भयो। कल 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 बौलो खोलाको पानी, बौला खोला गयो अब पानी। ल दौडिरहेको छ पानी। अलिकति अप्ठ्यारो छ। यस्तो शरीर बनाएर एकदमै म्यानेज गरेर जानुपर्छ, नत्र त फेरि धिकमुनि गइहाल्छ मान्छे। ओहो ल यहाँ त पुरै सफा गर्नुपर्ने रहेछ यार। लौ त नि पानी त पुरै पोख्यो त। एकचोटि पुरै रिपेयर गर्नु छ कुलोको। बर्खा लागिरहेको कारणले गर्दा अझै हतार नगरौँ भनेर कुलो यसपटक सफा नगरौँ भन्ने थियो। यस्तै चाहिँ लेडो भरिसकेको छ। पानीको स्पिड चाहिँ ज्यादा छ। यहाँनिर अलिकति ओह्रालो छ। यसरी यहाँ ठोकिएर यसरी पारी गएको छ पानी। त्यो सिपाङ खोला हो। यहाँबाट पनि हामी पानी जोड्ने गर्छौँ। दुईवटा खोलाको पानी लगेर मजबाङतिर जान्छ। खतरा छ यो ठाउँ, मान्छे हिँड्ने जस्तो छैन। ऊ त्यो पानीमा कुद्न, पानीमा, पानीमा क्या, पानीमा कुद। छैन, यहाँ तल गइरहेछ। यहाँ पनि यहाँ तल यस्तो छ साथीहरू।